ताप्लेजुङको घटना जुन केबुल कार बनाउने विषयले निकै चर्को रूपमा विरोध जनाएका छन् त्यहाँका स्थानीयहरूले, तर एक पक्षले भन्दछ त्यहाँ केबुल कार बनाउनै पर्छ भनेर अगाडि बढेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
मूलत के छ भन्दा हामीले चाहिँ धार्मिक चाहिँ सभ्यता, धार्मिक प्रकृति र स्थानीय जनताको चाहिँ मनस्थिति र त्यो धार्मिक चाहिँ भनौँ स्थलको चाहिँ के त धार्मिक मान्यताहरू, ती मान्यतालाई हामीले सम्मान गर्नुपर्छ।
हो।
किन भन्दा देवी देवताका मन्दिरहरू एकदम कठिन ठाउँमा पहाडको टुप्पा टुप्पामा गएर चाहिँ राखिएको, स्थापित गरिएको हुन्छ भने त्यहाँ भक्तजनहरूले आफ्नो चाहिँ दुःख कष्ट गरेर चाहिँ देवी देवताको दर्शन गरेर चाहिँ फलदायी फल प्राप्त हुन्छ भन्ने त एउटा तार्किक एउटा सांस्कृतिक मान्यता पनि हो। अहिले आएर चाहिँ पाथिभरा ताप्लेजुङमा रहेको चाहिँ एउटा जगत जननी सर्वशक्तिमान चाहिँ देवीको भनौँ के भन्दा देवालयमा होइन, देवी बस्ने भनौँ पाथिभरा माताको मन्दिरमा एउटा चाहिँ के भन्दा केबुल कारबाट चाहिँ त्यहाँ आउने जाने भक्तजनहरूलाई चाहिँ अब ल्याउने लानको लागि चाहिँ अब त्यो एउटा चाहिँ केबुल कारको निर्माण गर्ने कुराहरू चाहिँ आएका छन्। त्यसमा चाहिँ रहेको कुरो के त भन्दा त्यहाँको चाहिँ भौगोलिक परिस्थिति के हो, अब धर्मम धारयति इति धर्म होइन, आफ्नो धारणा नै धर्म हो, आस्था नै धर्म हो। त्यहाँ चाहिँ के भन्दा भनौँ मुकुलुङ चाहिँ नि देवीको चाहिँ नि सुरुमा चाहिँ त्यहाँ स्थापित भएको र बिचमा चाहिँ के भन्दा बाख्रा पाठाहरू हराउने होइन, या किन यस्तो भयो भन्ने कुरामा चाहिँ कालान्तरमा गइसकेपछि ढुङ्गाबाट चाहिँ देवी उत्पन्न भएर होइन त्यहाँ त्यसलाई स्थापना गरिसकेपछि ती भेडा बाख्राहरू हराएका बाख्राहरू पनि चाहिँ के भन्दा पछि आएको र एउटा दिव्य शक्तिको रूपमा स्थापित भएको चाहिँ नि भनौँ पाथिभरा माताको मन्दिरमा अब त स्थानीय व्यक्तिहरूले के भन्दा यहाँ केबुल कारको चाहिँ निर्माण गर्नु हुँदैन। यो धार्मिक एउटा विश्वासको रूपमा यहाँ के हुन्छ भन्दा त्यहाँ एक दुई तिनवटा पक्षहरूले त्यहाँ महत्त्वपूर्ण योगदान दिएको हुन्छ र स्थानीय मान्छेहरूले चाहिँ भारी बोक्ने अथवा त्यहाँ तरकारी बजार गर्ने श्रमजीवीहरू आफ्नो वृत्ति विकास गरेका कुराहरूमा पनि एउटा असर पर्छ।
जुन त्यहाँ केबुल कार बनाउने जुन पक्षले जुन केबुल कार जसरी पनि बनाउँछौँ भनेर जुन सत्ता पक्षका लागि परेका छन्, तर त्यहाँका स्थानीयलाई केबुल कार चाहिँदैन भने किन जबरजस्ती केबुल कार बनाइनु लागि?
अनि यो एउटा गजब के भइदियो भन्दा अब त्यहाँ चाहिँ यिनीहरू ठुलो रूपले आज चाहिँ के भन्छ नौवटा
यो के हो? तपाईँले कसरी बुझ्नु भएको छ? हेर्नुहोस् त, एउटा केबुल कार बनाउन, एउटा व्यापारीलाई धनी बनाउनको लागि सिङ्गो राज्य एउटा धनीको पछि लागेर त्यहाँका युवामाथि गोली प्रहार गरियो।
यो एउटा अत्यन्त दुःखद पराकाष्ठा पनि हो। त्यहाँ गोली पनि चलो, अब एकजना चाहिँ भनौँ घाइतेको त खुट्टा काट्ने अवस्था पनि आएको छ भन्ने मैले बुझेको थिएँ।
हेर्नुहोस् त, यस्तो एउटा यो खबर सुन्दा हामी दुःखद खबर हो नि, हामी मर्माहित छौँ यतिखेरको समयमा।
अब
हेर्नुहोस् त, एउटा धार्मिक स्थल पवित्र भूमिमा गोली प्रहार गरिन्छ।
पवित्र भूमिमा यो गोली चल्नु, यस्तो चाहिँ अवरोध हुनु, जबरजस्ती चाहिँ के भन्दा जनताको हित, स्थानीय जनताको विपरीत चाहिँ काम गर्नु भनेको चाहिँ राज्यले दमन गरेका कुराहरू हुन्। आज 9वटा जिल्ला ठप्प भएको अवस्था छ, अब जाम भएको अवस्था छ, अब इटलीमा आन्दोलन भएको छ।
हेर्नुहोस् त, पूर्वीका 9 जिल्लाहरू ठप्प भइसकेको छ, इटहरीसम्म आन्दोलन आइसकेको छ, अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भनेर उनीहरूको भन्दैछन्।
अब त यसमा के त भन्दा स्वदेशी विदेशी शक्तिहरूले पनि यसलाई राजनीतिक चाहिँ एउटा ढाल बनाएको अवस्था छ। इन्डियाको मणिपुरदेखि लिएर हुँदा हुँदै तपाईँको चाहिँ श्रीलङ्का बङ्गलादेशका कुराहरू पनि अब जोडिएका कुराहरू आए।
हेर्नुहोस् त,
त्यसले गर्दाखेरि के त भन्दाखेरि यसमा चाहिँ अब त्यो स्थानीय ठाउँमा केबुल कार बन्यो भने त्यो के हुन्छ भन्दा त्यहाँ अनिष्ट साबित हुने कुराहरू देखिए होइन, धार्मिक विधिले
कतिले भन्दछन् यदि त्यहाँ जबरजस्ती पाथिभराको त्यो माताको त्यो मन्दिर त्यहाँको सभ्यतालाई लात हानेर माथि अगाडि बढियो भने चाहिँ त्यहाँको श्राप पर्न सक्छ भन्ने कुरा पनि छ नि। यता दैविक शक्ति, दैविक श्राप पर्ने अवस्था आउँछ रे।
होइन, सराप पर्ने कुरा पनि एउटा दैविक शक्तिमा अद्भुत चाहिँ महाशक्ति लुकेको हुन्छ। अब मैले बुझाए अनुसार त्यहाँको चाहिँ मेयरले तपाईँको चाहिँ के त भन्दाखेरि अब त्यहाँ केबुल कार बनाउन दिएन भने त्यहाँको चाहिँ के भन्दा चाहिँ अब भनौँ एलेम्बरको मूर्ति, अब स्वयं चाहिँ पाथिभराको देवीको मूर्ति र होइन फागुनन्दको चाहिँ एउटा विभूतिको मूर्तिसम्म फालिदिन्छु भन्ने खालको यस्ता चाहिँ गलत कुराहरू चाहिँ आएका छन् है।
अब यता सुन्नुहोस् त, हेर्नुहोस् त, त्यहाँका नेताहरूले, त्यहाँका मेयरहरूले के भन्न थाले, यदि पाथिभरा मन्दिरमा सम्म के अरे केबुल कार बनेन भने पाथिभराको माताको मन्दिर नै भत्काइदिने रे, यहाँसम्म भन्न भ्याइसक्यो। हेर्नुहोस् त, यो कसैबाट परिचालित के भन्नुहुन्छ यसलाई?
यसले के होइन, यो के छ भन्दा राजनीति होइन,
हेर्नुहोस् त, त्यहाँको एउटा जनतालाई विश्वास गरेर जिताएका मेयरहरूको अवस्था यही हो।
जनताले जिताएको जनताको प्रतिनिधिले जनताको हकमा जनताको चाहना विपरीत काम गर्छ भने त्यो त्यहाँको मेयर अथवा जनप्रतिनिधिलाई के भन्ने भने एउटा सरकारको त जनताको इच्छा अनुसार जानु पर्छ। ऐतिहासिक ठाउँ हो, धार्मिक ठाउँ हो। त्यो धार्मिक ठाउँलाई धर्मको परिस्थितिमा जब केबुल कार त्यहाँ मान्य हुन्न भन्ने स्थानीयको चाहिँ विरोध छ र त्यो केबुल कारबाट त्यहाँ जान पनि हुँदैन भन्ने ऐतिहासिक चाहिँ कुराहरू छन्। यदि जबरजस्ती लादियो भने त्यो जुन लादियो भने ठुलो अनिष्ट हुन्छ।
जुन
यसले चाहिँ राष्ट्रिय मात्रै नभए अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ चर्चा पनि पाउँछ, अझै चाहिँ क्षति पनि हुन्छ। त्यसैले चाहिँ के भन्दा मेरै गोरुको 12 टक्का भनेर राज्यले पनि के भन्दा जनतामाथि दमन गरेर गोलीसम्म चलाउने परिस्थिति चाहिँ गर्नु हुँदैन। राज्य भनेको अभिभावकको, पाथिभरा देवीको मन्दिर भनेको सर्व एउटा चाहिँ देवीपीठ चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ शक्तिपीठको रूपमा लिएको र आस्थाको केन्द्र हो।
हो हो
आस्थाको केन्द्रमा चाहिँ यसरी चाहिँ के भन्दा जबरजस्ती चाहिँ यी कुराहरू चाहिँ के भन्दा व्यापारिक प्रयोजनको लागि केबुल कारको चाहिँ निर्माण गरेर एउटा व्यक्तिलाई चाहिँ तपाईँले भने जस्तै धनी बनाउनको लागि जनतामाथि दमन गरिन्छ। यसले अक्रान्त हुन्छ, अशान्त हुन्छ, राष्ट्रिय भनौँ के भन्दा धार्मिक परिस्थितिमा पनि के भन्दाखेरि उथल पुथल मचिन्छ भने यसमा राज्य गम्भीर संवेदनशील हुनुपर्छ भन्ने मान्यता पनि हो, होइन? धर्मको नाममा आज के भएको छ भन्दा व्यापार पनि भएको छ। धर्मलाई सही तरिकाले मान्छेले व्याख्या विश्लेषण गर्न सकेको अवस्था पनि छैन। त्यही भएर कुनै पनि चाहिँ शक्तिपीठको स्थापनाको पछाडि एउटा ऐतिहासिक चाहिँ किंवदन्ती लुकेको हुन्छ। मैले तपाईँलाई भनिसकेँ, त्यो एउटा सर्वशक्तिमा शक्तिपीठ हो। त्यहाँ देश विदेशबाट चाहिँ भनौँ धेरै चाहिँ भक्तजनहरू त्यहाँ आएका छन्। त्यहाँबाट चाहिँ माता पाथिभरा दिएको आशीर्वादबाट चाहिँ मान्छेको समृद्ध जीवन सुखमय भएको छ, रोग व्याधि पनि नाश भएको छ। त्यो सर्वशक्तिवान चाहिँ देवीको स्थानमा स्थानीय चाहिँ एउटा विभिन्न को चाहना विपरीत त्यहाँ स्वयं चाहिँ केबुल कारको पनि त्यहाँ मान्य हुँदैन। त्यो केबुल कार जबरजस्ती त्यहाँ गरियो ठुलो क्षति हुन्छ, देशमा अनिष्ट हुन्छ। अनिष्टताको सङ्केततिर यो राष्ट्र किन गइरहेछ, यो देशका चाहिँ व्यक्ति नेतृत्वहरू किन गइरहेछन्, स्वयं मेयरले पनि अब मूर्ति फालिदिन्छु, ऊ हटाइदिन्छु भनेर यस्ता अभिव्यक्ति किन दिएका छन्?
हो
यो अभिव्यक्तिले चाहिँ यो धार्मिक द्वन्द्व गराउने परिस्थिति छ। अब विगत 6-7 महिना, अब एक वर्ष पहिला तपाईँको चाहिँ धरानमा चाहिँ धार्मिक चाहिँ भनौँ यात्रा भयो, होइन? त्यहाँ पनि धार्मिक द्वन्द्व भयो, जातीय द्वन्द्व भयो। यो जातीय द्वन्द्व, धार्मिक द्वन्द्वलाई, धर्मलाई सुरक्षित र संरक्षित राख्नुपर्छ।
होइन, बारम्बार धार्मिक क्षेत्रले यो क्षेत्रमा प्रहार गर्नुको कारण के होला, तपाईँलाई के लाग्छ?
धर्मलाई राजनीतिमा किन गाँस्ने भन्ने कुरा हो कि होइन, यसमा के भन्छ
धार्मिक क्षेत्रलाई नै किन प्रहार गर्ने?
स्वार्थ छ। के स्वार्थ छ भन्दा अब त्यो व्यापारी र केबुल कार स्थापना गरिसकेपछि अब
हेर्नुहोस् त, जुन पाथिभरा मन्दिर जानको लागि जुन कान्छी फेदीबाट जुन पूजा गर्दै धागो टाङ्दै जाने जुन एउटा त्यहाँको विधि प्रचलन छ, त्यसलाई नै नागेर माथिबाट यदि केबुल कारमा गइयो भने के अब त्यहाँको विधि अनुसार पूजा गरेको मानेला?
होइन त्यो हुँदै होइन। केबुल कार एउटा कुरा तपाईँले नोटेड गर्नुहोस्, यसलाई सरकारले समीक्षा गर्नुपर्छ। वार्ताको टेबलमा 27 गते वार्ताको टेबलमा राखेको अवस्था छ। आज चाहिँ के भन्दा ताप्लेजुङ मात्रै नभएर 9वटा जिल्ला प्रभावित भएका छन्, यातायात ठप्प भएको छ, जनजीवन अस्तव्यस्त भएको छ।
भएको छ।
त्यो एउटा धार्मिक परम्परा, ऐतिहासिक परम्पराबाट राखेको तलैदेखि माथिसम्म पूजा गर्दै जाने ठाउँमा माथि चाहिँ केबुल कारबाट नागेर जानु पनि अभिष्ट हुन्छ। त्यसैले त्यहाँ केबुल कारको स्थापना त देवीको मान्य पनि छैन, चाहना पनि छैन। त्यसले जबरजस्ती यो कुराहरू लादियो भने देशमा अनिष्ट हुन्छ, अशान्ति हुन्छ। यसले चाहिँ राष्ट्रिय चाहिँ रूपमा आन्दोलित भएर चाहिँ विभिन्न खालको मानवीय क्षति पनि हुन्छ। यो ध्रुव सत्य पनि हो। हामीले इतिहासलाई चाहिँ के कोर्नुपर्छ, भनौँ त्यो एउटा किंवदन्ती र त्यो शक्तिपीठको सम्मान गर्नुपर्छ र स्थानीय जनताको मागलाई चाहिँ जनता अभिभावकको रूपमा रहेको चाहिँ सरकारले के भन्छ अक्षरशः पालना गर्नुपर्छ। यसमा दमनकारी नीति अपनाएर जनतालाई गोली नै वर्षाएर यदि यो कामको पुरा गरिन्छ भने देशमा ठुलो चाहिँ दुर्घटना हुन्छ, यसमा धार्मिक दुर्घटना हुन्छ, तपाईँको राजनीतिक दुर्घटना हुन्छ र जसले यो पहल गरेर चाहिँ जबरजस्ती गरेको छ उनलाई चाहिँ के भन्छ भन्दा देवी माताबाट अत्यन्त चाहिँ के भन्दा भनौँ अकल्पनीय चाहिँ दुर्घटना पनि हुन सक्ने सङ्केत मैले देखेको छु।
हजुर डिएसपी साहब, तपाईँ एउटा हजुर जुन हजुर डिएसपी साहब, तपाईँ अध्ययन अनुसन्धानकर्ता पनि भएको कारणले त्यहाँ पाथिभरा मन्दिरमा केबुल कार के आवश्यकता छ?
होइन, केबुल कार आवश्यकता हेर्नुहोस् के छ भन्दाखेरि आवश्यकता भनेको चाहिँ नि के यो विकासको कुराहरूमा अब विभिन्न ठाउँमा चन्द्रगिरी भयो, चन्द्रगिरी सुन्नु न, चन्द्रगिरीमा छ, चन्द्रगिरीमा पनि छ केबुल कार, तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ नि अब गैँडाकोटमा पनि छ, अब त मनोकामना पनि छ।
कतिले भन्दैछन् यो चाहिँ विकास हो, यसलाई चाहिँ विकास विरोधी भन्ने गरिरहेको छ त्यहाँ विरोधीहरूलाई।
त्यहाँ के छ भने त्यसले कुनै डिस्टर्ब गरेको छैन। त्यो किन सर्र चाहिँ गाउँ बाटोबाट गएको छ। त्यो के छ भन्दा सिस्टम भन्दा त्यहाँको ऐतिहासिक के छ भन्दा तलैदेखि ध्वजा पताका लिएर चढाउँदै चढाउँदै बिस्तारै बिस्तारै गएर देवीसँग पुगेर आफूले मनमा चाहेको कुरा मागेर देवीलाई चाहिँ शरणमा परेर होइन त्यहाँबाट चाहिँ निवेदन गरेर बिन्ती पत्र राखेर चाहिँ आफ्नो मनोइच्छा पुरा भएको अवस्था हो। उनको जगबाट जगलाई भत्काएर सिधै चाहिँ ती चाहिँ धार्मिक त्यो चिजहरूलाई चाहिँ सम्मान नगरिकन केबुल कार र सट्ट गइयो भनेको त अनिष्ट हुन्छ। हेर्नुहोस्, किन पाथिभराको चाहिँ देवीको मन्दिरमा केबुल कार चाहिँ ऐतिहासिक भएर परम्परा र त्यहाँको चाहिँ स्थानीय परिस्थिति र त्यहाँको किंवदन्ती र देवीको चाहना पनि यो केबुल कार नबनोस् भन्ने चाहिँ सङ्केत आएको हुनाले अहिले विभिन्न खालको त्यहाँ चाहिँ के भन्दा नौटङ्की कोही मान्छे बिहोस भयो भनेको छ, कोही ढले भनेको छ, यो खालको कुरा छुट्टै आफ्नो ठाउँमा छ।
हो,
तथापि चाहिँ के भन्दा ऐतिहासिक र देवीको चाहना विपरीत र स्थानीय जनताको विपरीत चाहिँ केबुल कारलाई लादियो भने यसले चाहिँ देशको भयङ्कर ठुलो अनिष्टता अपनाउँछ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
डिएसपी साहब, जुन त्यहाँ केबुल कार बन्यो भने त्यहाँका स्थानीयहरूले रोजगारी पाउँछन् र त्यहाँको जनजीवन स्तर उकासिन्छ अरे, आर्थिकमा वृद्धि हुन्छ अरे, पर्यटकहरूको घुइँचो बढ्छ अरे। के हो के देशको संस्कार संस्कृतिलाई लात्ताले कुचेलेर के त्यहाँको आर्थिक स्थिति उम्केला, अगाडि बढ्ला?
होइन, यस्तो के छ भन्दा रोजगार केबाट हुन्छ भन्दाखेरि तपाईँ केबुल कारको स्टेसन हुन्छ, त्यहाँ मान्छे टिकट काट्छन्, पाथिभरा माता कहाँ जान्छन्, त्यहाँबाट फर्केर आउँछन्, बिचको डिस्टेन्सीमा कसलाई त्यहाँ विकास हुने भयो, कसले रोजगार पाउने भयो?
तपाईँलाई के लाग्छ?
त्यो 10-8 जनाको चाहिँ एउटा व्यापारिक सिन्डिकेटको हिसाब किताबमा चन्द्र ढकालजी चाहिँ अगाडि बढ्नु भएको छ, उहाँलाई हाम्रो सम्मान पनि छ। लगानी गर्नुहोस्, एउटा कल कारखाना खोलिदिनुहोस् होइन, कमसेकम 1000 2000 युवाहरूले चाहिँ रोजगारी पाउन् होइन। यस्ता खालका औद्योगिक चाहिँ भनौँ सम्भावनाका चाहिँ कुराहरू गर्नुहोस्, त्यसबाट लाभ लिनुहोस्, त अमान्य होइन। केबुल कार बनाउनु नराम्रो पक्ष, तर त्यहाँको हकमा पाथिभरा माताको मन्दिरको हकमा केबुल कार स्वयं पाथिभरा मातालाई मान्य छैन।
हजुर डिएसपी साहब, चन्द्र ढकालजीले पाथिभरा मन्दिरमा चाहिँ केबुल कार बनाउन सक्ने पश्चिमका जिल्लाहरूमा देख्नुहुन्न? विद्यार्थीहरू स्कुल जानुको लागि ट्विनमा झुन्डिएर जानुपर्ने अवस्था छ।
हो, तपाईँले बडा राम्रो कुरा गर्नु। यदि चाहिँ नि पश्चिम कर्णाली विकासै गर्न चाहने हो, राष्ट्र निर्माण गर्ने हो भने आज चाहिँ तुइन हटाउँछु भनेर पनि सरकारले विभिन्न भाषण गरे।
यदि विकासै गर्ने जाने, विकास आने, यदि जनताको पक्षमा काम गर्ने हो भने चाहिँ ठाउँ छैन अन्त विकास गर्ने।
आज तुइनबाट डोरी चढेर मान्छे चाहिँ के भन्दा तपाईँको चाहिँ चढ्दा चढ्दै कतिको चाहिँ मृत्यु पनि भएको अवस्था छ भने त्यो तुइन हटाए, तुइन चढ्ने ठाउँमा केबुल कारको निर्माण गर न, धरती प्रकृति र जनता र जननीले त्यो चाहिँ आशीर्वाद दिन्छ होइन।
मृत्यु भएको छ, हेर्नुहोस् खच्चडहरूको कसरी कस्तो अवस्था छ।
त्यो जहाँ आवश्यकता छ त्यसको चाहिँ कोही महत्त्वै नदिने, जहाँ महत्त्व छैन त्यहाँ जबरजस्ती लाद्ने परिस्थितिले
होइन, यस्तो उटपट्याङ उटपट्याङ काम गर्ने चन्द्र ढकालजीलाई के कहाँबाट आउँदो रहेछ?
होइन। उटपटाङ काम गरेर चन्द्र ढकालले त लगानीकर्ता हो, उटपटाङ कामको जिम्मा लिनु त अब त्यो भनौँ के भन्दा योगेश भट्टराई अब भनौँ त्यहाँको
त्यहाँका सांसद हुनुहुन्छ, उहाँलाई अहिले निश्चित गरिएको छ त्यो जिल्लामा जानलाई।
सांसद
तर योगेश भट्टराईजीले अझै पनि भन्नुभएको छ कि जसरी भए पनि त्यहाँ केबुल कार बन्नै पर्छ, त्यो विकासको एउटा ठुलो काम हो रे। यदि केबुल कारलाई रोकियो भने भोलिका दिनमा यस्ता विकास गर्ने र यस्ता विकासका कामहरू र विकास गर्छु भनेर अन्य हुन्छ नि, तिनीहरूलाई कसै कोही पनि आउँदैनन्, लगानी गर्ने व्यापारी कोही पनि यहाँ आउँदैनन्।
होइन, उहाँले
त्यो भएर पनि यहाँ विकास गर्न दिनुपर्छ अरे, काम गर्न दिनुपर्छ अरे। के आफ्नै पेटमा लात्ताले हानेर के काम गर्न दिने? यसरी दिन्छन् त्यहाँका मुन्दुङ समुदायहरूले, किराँत समुदायहरूले आफ्नो संस्कार संस्कृतिलाई नै बेचेर
आज चाहिँ कोशी एक नम्बर प्रदेशको चाहिँ संरचना चाहिँ नामाकरणको सवालमा मान्छे पनि मरे, आन्दोलन भयो, सरकार त्यहाँबाट पनि अब एउटा गिरेको अवस्था हो है।
भयो। हो
अब अहिले आएर फेरि चाहिँ के भन्दा एउटा मन्दिरको धार्मिक स्थलमा विवाद आयो भने त्यो विवादलाई रोक्नुपर्छ र स्थानीय जनता र त्यहाँको इतिहास ऐतिहासिक दृष्टान्त र प्रकृतिलाई विश्लेषण गरेर त्यसलाई स्टप गर्ने कुराहरू आयो भने जबरजस्ती चाहिँ योगेश भट्टराई चाहिँ के ले चाहिँ लगानी गर्ने त होइन।
होइन
योगेश भट्टराईले त के भन्दा लगानीबाट चाहिँ आयो भने मिलाएर ठेक्कापट्टा बाखत मिले त कमिसन खाने हिसाबमा जाने परिस्थिति बन्न सक्ला, त्यो छुट्टी पाटो। तर के भने मेरी गोरुको 12 टक्का भनेर चाहिँ अगाडि त बन्नु पर्ने, धर्मम रक्षति रक्षित भन्छ, धर्मको रक्षा, ए धर्मको हामीले रक्षा गर्यो
डिएसपी साहब, जनताको पक्षमा काम गर्नको लागि जनताले जिताएका यी नेताहरू केबुल कार बन्नुपर्छ, जनताको विपरीत काम गर्नलाई कोहीबाट परिचालित, कोहीबाट पैसा खाएर यसरी काम गर्छन् क्या?
होइन। यहाँ त होइन, हरेक कुरामा तपाईँको चाहिँ ठेक्का लिँदाखेरि दिँदाखेरि कमिसन बिचौलिया, अब यो देश त बिचौलियाले चलाएको अवस्था हुन्थ्यो।
के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अहिलेको चाहिँ सरकार दुई तिहाई भएकोले जनताको चाहिँ माग, जनताको समस्या जनताका निराकरण गर्ला, कृषिजन्य अवस्थामा देशको चाहिँ युवाहरूले चाहिँ व्यवस्थापन गर्ने कुरा, शिक्षामा सुधार गरेर अगाडि बढ्ला भन्ने कुरामा हामीले चाहिँ आशातीत चाहिँ फल राखेको अवस्थामा अहिले अब यो चाहिँ केबुल कारको बहानामा पाथिभरा माताको चाहिँ अपमानित हुने कुराहरूलाई जबरजस्ती लादेर चाहिँ संसद भएका जनप्रतिनिधि भएका मान्छेहरू अपमानित भएर अब त्यहाँ त अब त्यहाँ जनप्रतिनिधि मेयर जस्तो व्यक्तिले अन्तर्वार्ता दिएको छन् भन्ने सुनेको छु, म मूर्ति नै फालिदिन्छु भने कतिसम्म चाहिँ यो खालको परिस्थिति आयो।
पाथिभराको अपमानित हुन्छ है, हेर्नुहोस् त, मूर्ति नै फाल्दैन अरे।
हेर्नु, यो कहाँबाट यो त के भन्दा मलाई त के लाग्छ भने पाथिभरा माताको माध्यम बनाएर देशमा ठुलो एउटा के भन्दा अपूरणीय क्षति र अकल्पनीय परिवर्तन र ठुलो चाहिँ एउटा क्षति हुने लक्षण देखियो। तपाईँले भने जस्तै यस्ता चाहिँ विकास गर्ने खालका चाहिँ व्यक्ति नेतृत्वहरूले भनौँ दुर्गममा चाहिँ भनौँ कालीकोट, जुम्ला, हुम्ला, बाजुरामा चाहिँ ती बच्चा बच्ची स्कुल जान नपाएका चाहिँ तुइनमा झुन्डिएर चाहिँ हिँडेका, तुइन कतिखेर टुटेर जीवन चाहिँ कतिखेर जाने भन्ने भएका ठाउँमा त्यहाँ केबुल कार राखेर त्यहाँको विकास समृद्धि दुर्गमको क्षेत्रलाई चाहिँ एउटा समृद्धि बनाउनुतिर चाहिँ एउटा रणनीति बनाएर अगाडि बढे त्यसलाई धर्म भनिन्छ। धर्मम धारयति धर्म भन्छ।
हेर्नुहोस् त, अहिले त्यो जुन पाथिभरा क्षेत्रलाई विश्व सम्पदा सूचीमा राख्नको लागि प्रस्ताव गरिएको छ, अब त्यहाँ केबुल कार ठडियो भने के विश्व सम्पदा सूचीमा जाला?
त्यसैले गर्दा होइन विश्वसूचीमा राखेर भएन, विश्वसूची होइन, विश्वसूचीमा राखेर मात्रै त भएन। आज पशुपतिनाथ हेर्नुहोस्, आज यहाँ महायज्ञहरू भए, कोटी होम भए, करोडौँ दुनियाँले जनतालाई चाहिँ ठगिए, एउटा धर्मलाई चाहिँ व्यापार बनाइयो। आज पशुपतिनाथको रङ रोगन भएको छ, पशुपतिनाथको चाहिँ परिसरमा त्यहाँ रङ रोगन राम्रो चाहिँ बत्ती बिजुली, त्यहाँको चाहिँ बागमतीको सफा पानी परिस्थिति भएको छ, त्यहाँ देख्नु भएको छ। भनेपछि यो त गर्दा यो धार्मिक स्थललाई चाहिँ व्यापारिक स्थल बनाउनु भएन नि त। धार्मिक स्थलमा धर्मलाई पनि बेच्ने काम गर्नु भएन। धर्मको के छ, धर्ममा चाहिँ के हुन्छ, एउटा आस्था हुन्छ, त्यो आस्थामा एउटा गरिमा लुकिया हुन्छ, इतिहास लुकिया हुन्छ, संस्कृति लुकिया हुन्छ, पहिचान लुकिया हुन्छ। पहिचान र संस्कृतिलाई नाश गरेर केबुल कार ठडाएर अब पाथिभरा माताको चाहिँ अपमान गरियो भने त यसले चाहिँ राष्ट्रमै चाहिँ के भन्दा अभिष्टको सङ्केत दिन्छ। त्यो समयमा दैविक सङ्कट पर्छ।
दैविक सङ्कट पनि पर्छ होइन
किन पर्छ पर्दैन? तपाईँको 2072 सालमा सुन्नु, दैविक सङ्कट कसरी पर्छ?
डिएसपी साहब? अब तिनीहरूले
2072 सालमा सिन्धुपाल्चोकमा चाहिँ कमसेकम 15-20 फिट लामो भएका नाग र नागिनीलाई मारियो। त्यही मार्दाको दिनबाट भुइँचालो गयो।
हो,
प्रकृति चाहिँ प्रकृतिमा ठुलो शक्ति हुन्छ। हेर्नुहोस्, हामीले यो विश्लेषण अनुसन्धान गर्न नसकेको अवस्था हो। यस्ता दैविक शक्तिहरूमा अद्भुत चाहिँ शक्ति लुकिया हुन्छ, त्यसलाई अनर्घ विश्लेषण गर्ने क्षमता हुनु पर्यो, अन्तर्दृष्टिबाट हेर्नु पर्यो।
अब डिएसपी साहब जुन अब केबुल कार पक्ष र नो केबुल कार पक्ष जुन 27 गतेलाई फेरि वार्ता तोकेका छन्, अब कसरी चाहिँ अगाडि बढ्दा ठिक होला? के त्यहाँ अब केबुल कार नै बनाउने हो भने के गर्नुपर्ने र यदि बनाउनु होइन भने कसरी पछाडि हट्नुपर्ने, तपाईँलाई के लाग्छ?
दुईटा पाटो छ। अब सांस्कृतिक रूपमा अब चाहिँ के भन्दा केबुल कार बनाएर चाहिँ तपाईँको त्यहाँ कुनै अनिष्ट हुँदैन, त देवी माताको पनि त्यहाँ के भन्दा प्रसन्न हुने खालको वातावरण दिव्य दृष्टिबाट कुरा आएका छन् भने अब त्यो केबुल कार नबनोस् भन्ने धारणा पनि होइन। त्यसलाई चाहिँ विकासको बाटोलाई चाहिँ अब रोक्न खोज्ने अवस्था पनि बन्दैन। तथापि चाहिँ कि पाथिभाराको परिस्थितिमा चाहिँ के भन्दा तलदेखि शिर पाउदेखि शिरसम्म पूजा गरेर माताको चरणमा जाने एउटा ऐतिहासिक एउटा चाहिँ के भन्दा प्रवृत्ति, नियम, सिस्टम, विधि, प्रणाली र चाहिँ रीतिरिवाज भएको हुनाले त्यो रीतिरिवाजलाई तोडेर भनौँ केबुल कारको निर्माण जबरजस्ती गरियो भने यसले चाहिँ के भन्दा अवश्य पनि अनिष्टको चाहिँ सङ्केत नेपालमा देखा पर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अनिष्टको सङ्केत देखा पर्छ होइन?
देखा पर्छ।
यदि उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलन भनेर काठमाडौँसम्मै आउने तयारी गर्दैछन्, यदि काठमाडौँ केन्द्रित आन्दोलन भयो भने यसको अवस्था, यसको जिम्मेवार कसले लिन्छ?
अब तपाईँको
पछि भोलिका दिनमा भयावह अवस्था भयो भनेपछि
होइन, अब एउटा कुरो के हुन्छ भन्दा देशको सिस्टम नै विनाश हुनको लागि जब मान्छेले धर्ममा एट्याक गर्छ भने त्यसले एउटा अकल्पनीय क्षति हुन्छ, होइन?
हेर्नुहोस् त, नेपालको संविधानले नै ग्यारेन्टी गरिदिएको छ आफ्नो धर्म संस्कृति बचाउने अधिकार आफ्नो समुदायले नै छ, तर अरूको समुदायमाथि लात हान्न मिल्छ कि मिल्दैन?
हो। अब त्यहाँ चाहिँ नि अब चाहिँ के भन्दा परम्परागत रूपमा चाहिँ किराँतीहरू होइन, लिम्बुवानहरू, किराँतीहरू जुन कुरो एउटा ऐतिहासिक चाहिँ रूपमा चाहिँ मानेको त्यो चाहिँ एउटा चाहिँ के भन्दा कुलदेवी देवी देवी देवीको रूपमा सारा राष्ट्र र विश्वले मानेको चाहिँ त्यो स्थानमा जबरजस्ती चाहिँ के भन्दा इच्छा विपरीत, स्थानीय जनताको मनोभाव विपरीत चाहिँ सरकारले चाहिँ के भन्दा दमन गरेर यस्ता कुराहरूलाई अगाडि बढाउँछ भने यो सरकारको चाहिँ के भन्दाखेरि अब मान्नुहोस् अब के भन्दा आफ्नो अल्प आयुको चाहिँ अल्प आयुको पर्खाइमा सरकार जान लाग्यो कि भन्ने यो दृष्टान्तले अवश्य पनि एउटा भनौँ दिएको सन्देश पक्कै पनि हो। र यसमा चाहिँ सरकारले गम्भीर भएर जनताको मनोभावलाई बुझेर दमन होइन, प्रतिशोध होइन, के त भन्दाखेरि जुन सिस्टमेटिक छ, जो विधि छ, प्रणाली छ, नियम छ, जुन धार्मिक चाहिँ ग्रन्थले परिभाषित गरेको छ, जो त्यहाँका चाहिँ के आदिवासी होइन ले चाहिँ एउटा कुलदेवीको रूपमा सम्मान गरेका छन्। नेपालमा मात्र अन्तर्राष्ट्रिय जगतले चाहिँ पाथिभरा मातालाई जगत जननी शक्तिकी चाहिँ एउटा चाहिँ प्रतिरूपको रूपमा लिएको लाई चाहिँ ती आमाको इच्छा विपरीत कुनै काम हुन्छ भने त्यो सर्वमान्य हुन्न।
हजुर
र चाहिँ भोलि भोलि
डिएसपी साहब, अब जुन त्यहाँ अब केबुल कार बनाउनु पर्छ जुन कसिएका छन्, जुन चन्द्र ढकाल, जुन अब के त शराब वास्तविक रूपमा कसलाई पर्ला?
है पाथिभरा माताको श्राप किन पर्छ?
पाथिभरा माताको
जसले होइन
कि जनतालाई पर्छ कि जसले जबरजस्ती गर्दैछ त्यसलाई पर्ला? राज्य सत्ता कसलाई पर्छ? तपाईँलाई के लाग्छ?
जनतालाई पर्दैन। जुन राज्य सत्ताले चाहिँ के भन्दाखेरि ठेकदारीपनमा चाहिँ बनाउने चाहिँ अनुमति दियो त्यसलाई असर पर्छ र जो चाहिँ त्यसमा संलग्न छन् तिनमा चाहिँ के भन्छ उसले क्षमा याचना यो मामलामा जुन भएको छ क्षमा याचना
यसको मतलब क्षमा आजना पूजा गरिहाल्नुहोस् होइन? होइन भने पाथिभरा माताको शक्ति
पूजा गरेर ब्याक हुनु भए विकल्प छैन। हेर्नुहोस् छैन,
विकल्प छैन, नत्र भने पाथिभरा माताको शक्ति प्रकट भयो भने भयावह अवस्था हुन सक्छ।
अनिष्ट अनिष्ट हुन्छ, अनिष्ट हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। हाम्रो दृष्टान्त र हाम्रो अन्तरात्मामा रहेको परमात्माले समीक्षा गरेको अवस्था हो। यसमा चाहिँ केबुल कार बनाउने पक्ष, नबनाउने पक्ष, स्थानीय पक्ष, सरकार पक्षको विरोध होइन। हाम्रो इतिहास, धर्म, परम्परा, प्रणाली, विधि, सिस्टम विपरीत हामीले अगाडि गयो भने त्यसले हामीलाई चाहिँ यस्तो दैविक दण्ड दिन्छ कि दैविक दण्डको कुनै सजाय हुँदैन। किन भन्दाखेरि तपाईँको चाहिँ अब अदृश्य चाहिँ लट्ठी यसरी प्रहार गर्छ कि चाहिँ उठ्नै नसक्ने अवस्था हुन्छ। त्यसै बेलैमा सचिएर आफ्नो शक्ति, सत्ता, पावरको दम्यबाट जनताको मनोभावलाई कुठाराघात गर्नु सरकारको चाहिँ दायित्व होइन। जनताको मनोभावलाई मनोभाव अनुसार चल्नु नै सरकार र प्रजातान्त्रिक अभ्यास र चाहिँ प्रणालीको चाहिँ सिस्टम र यो सिस्टमलाई फलोअप गर्ने राज्य सरकार चाहिँ जनताको हकमा, जनताको चाहिँ इच्छाको हकमा जानुपर्छ भन्ने मान्यता हो। जबरजस्ती गरियो भने त्यसबाट चाहिँ अकल्पनीय क्षति हुने परिस्थितिमा यही नै जिम्मेवार हुन्छन् भन्ने हाम्रो ठम्माइ पनि हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।